छ तपाईँलाई झन्डा बोकेर चाहिँ ल है
ओहो, ल ल, नमस्कार है, नमस्कार नमस्कार।
फेरि
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
राम्रो छ,
अनि यो यस्तो राम्रो काममा आउनु पाउँदा खुसी लागिरहेछ।
खुसी।
हिमाललाई चाहिँ तपाईँको चाहिँ चोट लाग्दा तराईलाई दुख्नुपर्छ, पूर्वलाई चोट लाग्दा पश्चिमलाई दुख्नुपर्छ, पश्चिममा चोट लाग्दा चाहिँ पूर्वलाई दुख्नुपर्छ। यसर्थ सुदूर पश्चिममा हामी सुदूर पूर्वको मान्छे कम्तीमा जे जति सकिन्छ उपस्थित भएर श्रमदानमा हामी महान श्रमदाताहरूलाई पालो दिने।
त्यही पारिपट्टि चिल्लो सडक छ होइन, त्यही वारिपट्टि भिर पाखा छ। हाम्रो देश अझै धेरै विकास हुन बाँकी छ होइन। राज्यको आँखा नपुगेको ठाउँ। अब त्यही बाटो लिपुलेक कालापानी लिपु के अरे लिम्पियाधुरा जाने रहेछ होइन।
लिम्पियाधुरा। ल, श्रमदाताहरूको सामान यहाँ भर्खरै घोडाबाट आइपुगेको छ। यता यता
सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली चाहिँ धरानको जम्बो टोली चाहिँ आइसक्नु भएको छ भने उहाँहरूको सामान पनि खच्चरले ल्याइसकेको अवस्था छ।
भर्खरै खच्चरको सहायताबाट सामान आइपुगेको छ। ल
हेर्नुहोस् है, खच्चरले सामान पनि ल्याइसकेको अवस्था।
यता ल्याऊ, यता ल्याऊ। यो खच्चरले गाडी नआएपछि खच्चरले सामान बोकेर ल्याउनु पर्ने हुन्छ। यस्तो छ श्रमदाताहरूको सामानहरू। बाँसको जरा हो?
बाँस पनि चिनो
हँ, के गरायो?
उपहार लिएर आएछ त नि, पूर्वको बाँस सुदूर पश्चिममा। ल हेर्नुहोस्,
गाह्रो भयो क्या दाइ?
ल हेर्नुहोस् है, बाँस पनि
धेरै हो भयो भारी।
ल हेर्नुहोस्,
ओहो,
यो बाँस चाहिँ यहाँनिर नभएको कारणले गर्दा सुदूर पूर्वबाट चाहिँ बाँस पनि लिएर आउनुभएको छ श्रमदाताहरूले।
ल बाँसको जरा आइपुगेको छ यो बिरुवा रोप्नको लागि।
यसरी चाहिँ यहाँनिर बाँस कहीँ पनि रहेनछ।
धेरै परेछ।
बाटै त्यस्तो पर्यो। देशैभरिको सल्लाह पर्छ त, हामी दुईजना मात्रै होइन त,
ओहो,
यहाँ दुईजना अगाडि आउनु भएको छ,
देशैभरिको।
दुईजना पो आउनु भएको रहेछ त।
सल्लाह छ हो, पुरा देश एउटै बनाऊ भनेर।
हजुर, देशैभरि पूर्व पश्चिमको सल्लाह।
तर यहाँ आइपुग्दा चाहिँ दुई दुईजना भएर आउनुहुन्छ र नि।
हजुर। अनि त्यो अब हामी चाहिँ नरुनु पर्यो।
तपाईँहरू पहिलोचोटि नि सर होइन?
हिँड्दाखेरि कता पहिलोचोटि श्रमदानमा चाहिँ हामी खटिराखेको हो होइन, तर यहाँ दार्चुलाको लागि चाहिँ यो दुमलिङ को लागि चाहिँ हामी दुईजना चाहिँ अब पहिलोचोटि
कस्तो हो, यहाँ दार्चुला चाहिँ पहिला हो, उता ठ्याक्कै मनैबाट भन्नुपर्दा दार्चुला कस्तो लाग्यो तपाईँहरू आउँदै गर्दाखेरि?
दार्चुला त अब खै एक किसिमले हेर्दाखेरि विकट गरियो भने सुन्दर हुने रहेछ। र दार्चुला सायद हामी सुदूर पश्चिम पूर्वको मान्छेले दार्चुला कस्तो छ के हो भनेर हामी बुझ्नु देख्नु पनि पाउँदैनौँ थियो होला।
हो
हाम्रो कोही शाखा सन्तान नआएको, तर हाम्रो सांसद माननीयज्यू उहाँको अभियानले गर्दाखेरि आज दार्चुला देख्नु पाइयो, दार्चुला सुन्दर बनाउनु पाइयो।
माननीय,
दार्चुला सिङ्गो जिल्लालाई नभएर पनि थोरै वडालाई सुन्दर बनाउनु पाइयो, पुल लाउनु पाइयो, त्यसमा खुसी छौँ हजुर। उहाँको अभियानमा एकदम खुसी भएर हामी आएको।
खुसी हुनुहुन्छ? हो, खुसी भयो।
ल है,
फेरि पनि दोस्रो स्वागत छ सरलाई,
दोस्रो चरण तपाईँको होइन? ल
ल आइपुग्नु हजुर।
स्वागत छ। माहौल तातियो।
ल
दोस्रो चोटि पनि स्वागत छ सरलाई। ल हेर्नुहोस् है, ओहो नाना जेसीबी पनि हजुर स्वागत छ तपाईँहरूलाई दार्चुलामा।
ल ल, नमस्कार है हजुर, स्वागत है हजुर। भर्खरै मात्रै हजुर पूर्व पश्चिमबाट श्रमदाताहरू दुम्लिङमा आइपुग्नु भएको छ।
स्वागत छ सरहरूलाई, स्वागत छ, ल स्वागत छ, नमस्कार, ल स्वागत छ सरहरूलाई।
नमस्कार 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 है, नमस्कार।
ल ओहो welcome, स्वागत छ हजुरहरूलाई, स्वागत छ हजुरहरूलाई।
भोजपुरदेखि पनि आइपुग्नु भयो। ल नमस्कार नमस्कार।
ल ल स्वागत छ तपाईँहरूलाई दुमलिङ दार्चुलामा स्वागत छ सरहरू।
ल ल हजुर नमस्कार। ल नमस्कार सर, नमस्कार नमस्कार।
नमस्कार, स्वागत छ हजुरहरूलाई सबैजनालाई। ल फाइनल्ली धरानको धरानमा जम्बो टोली भेला भएर चाहिँ विभिन्न जिल्लाबाट
ल हजुर, ल हजुर।
ल जय माटो, जय माटो।
ल स्वागत छ हजुरहरूलाई, ल स्वागत छ।
ल
ल तपाईँहरूलाई दुमलिङ दार्चुलामा स्वागत छ। ल जम्बो टोली धरानमा भेला भएर चाहिँ उहाँहरू आइसक्नु भएको छ।
श्रमदाताहरू
हेर्नुहोस् है,
यो दुमलिङमा भर्खरै मात्रै आइपुग्नु भएको छ।
दुमलिङको यो बेस क्याम्प, श्रमदाताहरूको बेस क्याम्पमा आइसक्नु भएको छ भने हामी देख्न सक्छौँ यहाँनिर हाम्रो श्रमदाताहरूको लगेजहरू पनि आइसकेको छ भने ल
दाजु हजुर दोस्रोचोटि है तपाईँ?
म फर्स्ट पो त, पहिलोचोटि आएको।
पहिलोचोटि है? एहे, कस्तो कति दिनमा आइपुग्नु भयो?
हामी 29 गते हिँडेको, बसको बस, बसको बस, आम्मामा त्यो पर सल्लाहघारी त तपाईँको बाफ्रे
यहाँ आउँदा हिँड्दै हिँड्दै आउँदाखेरि
हिँड्दै हिँडेर बरु आराम भयो कि बसमा त बाफ्रे गाह्रो नि, थेचारेर सानो थेचारेर आमा।
गाह्रो है। निकै दुःखका साथ आइपुग्नुभयो तर होइन, यहाँ कस्तो लाग्यो त यो यहाँ तल्लो दुम्लिङदेखि बिच गाउँ हुँदै माथिल्लो दुम्लिङमा आइपुग्नु भएको छ।
हजुर एकदम होइन। अब ढोका खोल्दाखेरि के खोला अरे त्यहाँ झरिन्छ कि भन्ने डर।
ए महाकालीको
महाकाली नदी।
अब महाकाली हेर्नुहोस् त, मान्छे यस्तो ठाउँमा पनि बसेको आमा। लु उहाँ झन्डा बोकेर आइसक्नुभयो।
ओहो
छ तपाईँलाई झन्डा बोकेर चाहिँ ल है
ओहो, ल ल नमस्कार है, नमस्कार नमस्कार।
फेरि ल तपाईँहरूलाई सबैलाई स्वागत छ।
झन्डा बोकेर पो आउनु भएको छ त श्रमदानको लागि है?
के छ सर, के छ यात्रा कस्तो रहेछ सर?
कहाँदेखि आउनुभएछ?
यात्रा एकदम राम्रै भयो। म बेलार्दी लालटिपी, मोरङ जिल्ला।
पहिलोचोटि आउँदै हुनुहुन्छ है, कस्तो लाग्यो यहाँको दार्चुला दुम्लिङ कस्तो लाग्यो?
पहिलोचोटि यहाँको साह्रै साह्रै राम्रो लाग्यो। यो पहिले आउनु खोजिरहेको थिएँ मैले, यो अहिले त्यसपल्ट बल्ल जुरेको हो। त्यो दुम्लावासीको लागि, दार्चुलावासीको लागि यो एकदम दुःखको पीडा देखेर म पनि यो आउनको लागि एकदम हतार थिएँ। बल्ल आज मिल्यो, म केही सेवा गर्न पाउँछु। अब दार्जिलिङवासीको लागि चाहिँ एकदम धेरै दुःख पाउनुभएको छ यो बाटो। यो कुइनमा सानो बालिका, 6 वर्ष बालिकाको त्यो दर्दनाक स्थिति देखेर म धेरै ग्रीष्म धामीको त्यो धेरै दुःख लागेको थियो मलाई।
ग्रीष्म धामी।
त्यही भएर कसरी म कहिले जाउँ, कहिले सेवा गर्न पाऊँ भन्ने लागेको थियो। ठ्याक्क आज मौका मिलेको छ, धेरै खुसी छु। धेरै जात जाति हर्क सम्पाङ
भनेपछि सकिन्जेल अब श्रमदान गरेर फर्किनुहुन्छ तपाईँ?
हजुर, म सकिन्जेल जस्तो म यो सकिँदैन जस्तो म बस्छु। र यो जब जब यो दार्जिलिङ यो झुलुङ्गे पुल बन्दैन तबसम्म बस्छु र बनाएर साँच्चै यो बनाएर काम पुरा भएर मात्रै जानेछु।
हस्, thank you so much.
हुन्छ, हस्, धन्यवाद। ल, यसरी श्रमदाताहरू आइसक्नु भएको छ। त्यति सजिलो छैन यहाँसम्म आउनलाई पनि, तर आइपुग्नु भएको छ। कुनै साथीहरू दोस्रोचोटि भने कुनै साथीहरू पहिलोचोटि आउनु भएको छ। ल नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
कसरी आइपुग्नु भयो आज? कति
यात्रा त सुखदै भयो, तर अब अलिकति गाह्रो चाहिँ भयो भनौँ न, बिजोग रमाइलो भयो, रमाइलो पनि भयो, बिजोग पनि भयो।
है बिजोग रमाइलो है। कति दिन लाग्दो रहेछ मोरङबाट दार्चुलामा आइपुग्नलाई?
3 दिन
3 दिन लाग्यो है।
एकदमै टु बी कन्टिन्यू हिँड्दाखेरि 3 दिन
कहीँ नबिसाइकन नन स्टप हिजो मात्रै बस्नुभयो तपाईँहरू खलङ्गामा?
नन स्टप। हिजो बेलुका राति चाहिँ खलङ्गामा बस्यौँ, अनि अहिले बिहान 7:30 7 बजीतिर हिँडेको, अहिले कति बज्यो?
अहिले त 2 बज्यो होइन?
2 बज्यो।
2 बज्यो।
अनि
निकै समय लाग्दो रहेछ।
उकालो कहाँ 4 पाउ खुट्टा टेकेर हिँड्यो नि त्यो माथि उकालोमा त, अनि भात पाएको छैन,
ओहो, भात पाकेको छैन है?
पेय पाएको छैन, भोक लागेर भोक लाग्यो क्या।
हेर्नुपर्छ, भोक लागिरहेछ है। अब कहिलेसम्म श्रमदान गर्नुहुन्छ?
अब सकेर जाने हो, सकेर जाने हो,
अब लगभग लगभग सकिँदै आएको छ काम होइन? सकिन्जेल सकिन्छ भन्ने चाहिँ छ?
सकिन्छ भन्ने छ नि। अनि अब काम गर्न आएको अनि सकिन्छ।
सकिन्जेलसम्म काम गर्न सकिन्छ भन्ने चाहिँ छ। कस्तो गाउँ लाग्यो यो? तल्लो दुम्लिङ महाकाली शिर हुँदै आउनुभयो, तल्लो दुम्लिङ छिर्नुभयो होइन? यहाँ बिच गाउँ हुँदै माथिल्लो दुम्लिङमा आइपुग्नु भएको छ।
यस्तो लाग्यो, कस्तो लाग्यो भने एउटा चाहिँ कस्तो लाग्यो भने है, त्यही पारिपट्टि चिल्लो सडक छ होइन, यही वारिपट्टि भिर पाखा छ।
हजुर।
हाम्रो देश अझै धेरै विकास हुन बाँकी छ होइन, राज्यको आँखा नपुगेको ठाउँ। अब त्यही बाटो लिपुलेक कालापानी लिपु के अरे लिम्पियाधुरा जाने रहेछ होइन, त्यही बाटो पारिपट्टि हेऱ्यो भने होइन चिल्लो सडक छ, गाडी मजाले कुदिरहेछ।
लिम्पियाधुरा।
वारिपट्टि मान्छे हिँड्नु ट्रेकिङ के अरे भन्छ ट्र्याक पनि छैन होइन, अनि
छैन, तल खस्यो, एक केही मिस्टेक भयो भने महाकाली नदी होइन?
महाकाली नदीमा पुगिन्छ होइन, अत्तो पत्तो छैन होइन। त्यो
माथि हेर्दा आँखाले नभ्याउने भिड।
भएकोले गर्दाखेरि यस्तो ठाउँमा पनि मान्छेहरू बस्नु भएको छ। उहाँहरू पनि त नेपाली जनता हो नि त होइन, नेपाली जनता हो, उहाँहरूलाई पनि त बस्ने, खान पाउने, लाउन पाउने, सूचनाको अधिकार पाउने सबै कुरा छ होइन। तर एकदमै यो ठाउँमा चाहिँ हामी हर्कवादको सिद्धान्त भनेको यही हो क्या, हर्कवाद भनेको यही हो क्या। यो देशमा नेपालीहरूलाई, यो देशमा गरिबीका रेखामुनि रहेका, यो देशको विकट ठाउँमा रहेका मानिसहरूको लागि सेवा गर्नु, यहाँबाट एउटा एकताको सन्देश दिनुभएको छ क्या। यो भनेको त महाकाली, हामी एउटा मेचीको मान्छे हो नि त, खास भन्ने भने त हामी कोशी प्रदेश भनेको त मेचीको हो, सुदूरपूर्वको मान्छे हो।
सुदूरपूर्व।
सुदूरपश्चिममा आएर यो महाकाली यहाँभन्दा उता हाम्रो नेपाल छैन होइन। यहाँबाट आएर एकताको सन्देश यो झोलुङ्गे पुलबाट दिनुभएको छ। तुइनलाई विस्थापित गर्नुभएको छ। झोलुङ्गे पुल बनाउनु ठुलो कुरो होइन, यो एउटा सन्देश हो होइन। यसले चाहिँ के देखाउँछ भने हर्क साम्पाङ, हर्कवाद, श्रम संस्कृति पार्टीले चाहिँ एउटा एकताको सन्देश दिन्छ। यो देशको जुनसुकै भूगोलमा रहेको हिमाल, पहाड, तराई होइन, डाँडा काँडा जुनसुकै भूगोलमा रहेको पनि नेपाली हो भनेर चाहिँ बाँच्न सक्ने आधार बनाउँछ। यो चाहिँ एउटा राज्यलाई चाहिँ आँखा देखाइदिएको हो क्या, राज्यलाई बाटो देखाइदिएको हो होइन। अब राज्यले गर्नुपर्छ यो। म सुन्दै थिएँ यहाँ हामी आइकिनै हाम्रो पार्टीको यो हाम्रो श्रमदान आइकिनै होइन, झोलुङ्गे पुल निर्माण गर्दैमा यो चाहिँ बिजुलीहरूको पोलहरू आयो अरे भन्ने कुरा सुन्दैछु होइन। भनेपछि अब यो ठाउँ सडक पनि आयो, यो ठाउँलाई त अब विश्वले चिन्दैछ नि त अहिले होइन।
सडक पनि आयो होइन, गाडी।
त्यो भएकोले गर्दाखेरि हामीले आँखा देखाइदिने हो होइन। नेतृत्व भनेको त्यो हो जसले आँखा देखाउँछ क्या। आज खुसी लागेको छ यो ठाउँमा। ए भन्दैछु त यति धेरै चार हात पाउ टेकेर आउँदाखेरि पनि आनन्द भएको छ क्या। त्यो भएर फेरि मजाले बसिरहेको छु।
त्यस्तो दुःखका साथ आउँदा पनि होइन, बाटो यात्रा गर्दा पनि आनन्द चाहिँ भइरहेछ।
रमाइलो भएको छ, किनभने हामी यहाँ काम गर्न आएको छौँ। हामीले काम गर्दाखेरि यहाँ केही मान्छेहरूलाई सेवा हुन्छ, टेवा हुन्छ भनेर आएका छौँ नि त। त्यो भएकोले गर्दाखेरि बिजोग रमाइलो हुँदै पनि होइन आनन्द अनुभूति भएको छ।
हुन्छ, हस्, संवाद गर्दै गरौँला।
हस् धन्यवाद, हस् धन्यवाद, हस्।
हस्, हुन्छ। तपाईँ दोस्रोचोटि आइपुग्नु भयो होइन?
होइन, म पहिलोपटक हो।
पहिलोचोटि है?
म चाहिँ यात्रा एकदम राम्रै रह्यो भन्नुपर्ला।
कस्तो यात्रा रह्यो हजुर? सुदूरपूर्वदेखि सुदूरपश्चिममा आइपुग्नु भएको छ।
एकदम सुदूरपश्चिम एकदम यो चाहिँ एउटा भनौँ न कस्तो भाग्यले आउनु पाए जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने हाम्रो
सायद गिरीशमा धामी र हर्क साम्पाङ नभइदिएको भए हामी आइपुगिँदैन थियो होला होइन?
नभइदिएको भए सम्भवै थिएन, सम्भवै थिएन। एकदम खुसी लागेको छ हर्क साम्पाङको अभियानमा जोडिनु पाउँदा र उहाँको अभियानमा जोडिनु पाउँदाखेरि मलाई खुसी लाग्यो, किनभने हामीले नसोचेको ठाउँमा हामी आउनु पायौँ र यहाँ आएर भोलिदेखि अब हामी आजैदेखि सम्भव आजैदेखि हामी श्रम सुरु गर्नेछौँ।
हजुर।
एउटा इतिहासमा नाम लेखिने छ भनौँ न,
सायद यो अभियान नभइदिएको भए यहाँ आइपुगिँदैन थियो।
नभइदिएको आइपुग्ने सम्भावना थिएन यो ठाउँमा। हामीले थाहा पनि, मलाई त थाहा पनि थिएन यो ठाउँमा।
हो हो।
यो दार्चुला भन्ने ठाउँ त जब हाम्रो माननीयले जुन त्यो पोस्ट गर्नुभयो त्यहाँदेखि मात्रै यो पनि हाम्रो ठाउँ रहेछ, हाम्रो नेपाली यस्तो ठाउँ पनि रहेछ भन्ने चाहिँ थाहा भएको मलाई त। यो दार्चुला भन्ने यो के के चुचे नक्सा कुनै के के भन्थ्यो, कता हो कता हो, मलाई त थाहै थिएन। र नक्सामा मात्रै देखिएको र सुनेको भरमा मात्रै अब छ अरे भन्ने मात्रै सुने हो।
नक्सामा मात्रै देखिन्थ्यो होइन?
अहिले चाहिँ प्रत्यक्ष हामी आइपुग्यौँ यो ठाउँमा, खुसी लागेको छ। र अघिल्लो पहिलो उसमा नै म आउने कोसिस गरेको थिएँ, मेरो विशेष कामले गर्दाखेरि अलिकति आउनु पाइनँ र अहिले चाहिँ म सफल भएँ आउनुको लागि। म चाहिँ विशेष गरी हाम्रो माननीय हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्।
हस्, धन्यवाद।
ओहो, हाम्रो कुलदीप दाजु भर्खर आइपुग्नु भएको छ। दाजु नमस्कार है हजुर, स्वागत छ।
हजुर नमस्ते, नमस्कार हजुर, धन्यवाद।
उहाँ चाहिँ उतै हुनुहुन्छ डाँडातिर?
उतै त्यहाँदेखि त्यो नयाँ बाटो एक्सपिरियन्स पनि गरौँ भनेर होइन, एक्सपेरिमेन्ट गरौँ भनेर त्यो बाटो आएको, राम्रो लाग्यो।
ए हजुर,
होस्,
दोस्रोचोटिको यात्रा, तेस्रोचोटिको के
होइन तेस्रोचोटि।
तेस्रो चोटि ठिक छ, राम्रो छ,
कस्तो रह्यो दाजु? अब त बाटो त सब बाटो ढुङ्गा माटोले सबै चिनिसक्यो तपाईँले त होइन?
चिनिसक्यो। सबैभन्दा धेरै ओहोरदोहोर गर्ने नै मै पऱ्यो होला,
तपाईँ निकै भाग्यमानी हुनुहुँदो रहेछ।
काठे दुम्लिङ खोलाले पनि बोलाएको बोलाएकै छ क्या, यो मान्छे कहाँ गयो भनेर।
बोलाएको बोलाएको छ।
आज तपाईँले सिकाएको काम निरन्तर श्रमदाताहरूले गरिरहेको छ, तपाईँको नाम लिइरहेका छन्।
हजुर, ए गरिराख्नु भएको छ।
यो चाहिँ हाम्रो अगुवा श्रमदाता कुलदीप सरले सिकाएको काम भन्दै हुनुहुन्थ्यो होइन, निरन्तर अहिले काम चलिरहेको छ।
हजुर, म भाग्यमानी भन्दा पनि भाइहरूले विश्वास गरिदिनु भयो, त्यो नै सबैभन्दा ठुलो कुरो हो है, गरिदिनुहुन्छ त्यो ठुलो कुरो,
हजुर, तपाईँले बाटो मार्गदर्शन गरेको कामलाई चाहिँ अझै निरन्तर श्रमदाताले गरिरहेको छ, त्यो सुन्दा कस्तो लाग्छ?
खुसी लाग्छ। म तपाईँहरूले नै तपाईँहरू मार्फतै हेर्छु पनि, हेरिराखेको छु होइन।
हजुर,
त्यहाँदेखि बालुवा चल्ने यो चाहिँ प्रविधि चाहिँ राम्रै भएछ जस्तो लाग्छ।
हिजोसम्म त्यही मात्रै काम थियो है। तपाईँको नाम लिइराख्नु भएको थियो साथीहरूले, श्रमदाताहरूले।
धन्यवाद साथीभाइहरूलाई।
अब त सकेपछि मात्रै फर्किनुपर्छ होला।
भनेको अस्ति पनि त्यही भनेको, तर भाइहरूले
भनेर गएको बिच बिचमा होइन।
पर्सनल
लु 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 अब यसो यसो गर्नु पऱ्यो भन्नुभयो। त्यहाँदेखि ठिकै छ, मेरो आफ्नो काम पनि थियो, त्यहाँदेखि 2 in 1 भयो क्या त्यो चाहिँ।
कामले गर्दा तपाईँ फर्किनु भयो।
ल यो पनि काम गर्नु पऱ्यो भने त्यहाँदेखि अब नाइ भन्नु सकिँदैन, अब किनकि जुवा खेलौँ कसैले मारौँ, कसैलाई काटौँ, कसैलाई ढाँटौँ भनेको होइन, होइन। राम्रो कामको लागि त अग्रसर हुनैपर्छ नि, जिम्मेवारी लिनैपर्छ नि, सकेको देखेको भ्याएको त। त्यो हो।
तपाईँको नेतृत्वमा कतिजना आज आइपुग्नु भयो दाजु?
म सहित 29 जना, 29 जना त्यस्तो छ।
जम्मा 29 जना। ए
ल थाक्नु भएको छ है, धेरै अब
हुन्छ
थाकिएको छ,
अलमलाउने काम हुँदैन। ल thank
हुन्छ दाजु, हस् हस्
थाक्नु भएको छ। ल हस्
you, आराम
हस्।
त, हस् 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 हस्, ल धन्यवाद है भाइहरूलाई।
गर्नु होला, फेरि भरे भेटौँला। Thank you so much. ल हाम्रो अगुवा श्रमदाता हुनुहुन्छ, हाम्रो श्रमदाता
ल।
ल श्रमदाताहरूको टिम फेरि पनि आइपुग्नु भएको छ।
गल्नु भएको।
ल हजुर नमस्कार नमस्कार, आइपुग्नु भयो हजुर।
नमस्कार नमस्कार सबैलाई, जय श्रमदान, जय माटो।
आहा स्वागत छ है हजुर, दुमलिङमा स्वागत छ।
सबैलाई दोस्रो चोटि स्वागत छ। ल धन्यवाद।
धन्यवाद।
ओ ल सकुशल आइपुग्नु भयो नि तपाईँ?
हजुर एकदम आरामले आउनुभयो।
गाह्रो अप्ठ्यारो?
छैन, हामीलाई गाह्रो भएन।
ठिक छ एकदम।
ओहो सेवा र सेवा र सेवा।
हजुर
ल फेरि स्वागत छ तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद।
यसरी अब चाहिँ फेरि स्वागत गर्नु पाइँदैन होला, किनभने पुल अन्तिम चरणमा छ होइन। जे छ तपाईँहरूको आगमन भयो, एकदम उज्यालो भएको छ, पानीले स्वागत गरेको छ। जे हुन्छ राम्रो हुन्छ, श्रमदाताहरू जहाँ जहाँ जान्छ त्यहाँ अत्यन्तै राम्रो हुन्छ होइन।
म पहिलो पाल आउँदाखेरि नि यसरी पानी परेको थियो, यो पाल पनि मलाई पानीले स्वागत गरे।
हेर्नुहोस् त, यस्तो शुभ
दोस्रो चोटि हो म पनि।
काभ्रेबाट होइन तपाईँ?
साइडमा आउनुहुन्छ तपाईँहरू होइन।
काभ्रेबाट।
तपाईँ चाहिँ पहिलोचोटि होला, कस्तो लाग्यो?
हजुर, म पहिलोचोटि हो। एकदमै राम्रो लाग्यो।
ठाउँ राम्रो छ?
भिडियोमा मात्रै हेरेको थियो, जाउँ जाउँ लागेको थियो, तर आइपुग्यो।
आइपुग्नु भयो।
काठमाडौँको टिममा हुनुहुन्छ तपाईँ?
हजुर, उहाँहरूसँग हो हामी।
काठमाडौँ होइन, हामी धरानको टिममा हो।
काठमाडौँको टिम कतिजना हुनुहुन्छ हजुर?
ए
धरानकै टिममा छौँ।
धरानको टिममा हो।
धरानकै टिममा मिसेर?
हजुर
ए
ए
जम्मा हामी 30 जना छौँ।
ए
काठमाडौँ, धरान, यता झापा।
के कस्तो रह्यो यात्रा तपाईँहरूको?
एकदमै हामी त यात्रा साह्रै राम्रो भयो हाम्रो।
राम्रो
राम्रो भयो।
अनि एकदम रमाइलो,
रमाइलो भयो है।
रमाइलो राम्रो
ल
साह्रै राम्रो,
भयो, खुसी लाग्यो।
जानु होला, खाना खानु होला, आराम गर्नु
हजुर।
कहिले नदेख्ने ठाउँ पनि अब कहिले नदेख्ने ठाउँ देख्यो हामीले पनि।
होला।
अब भिडियो मात्रै हामी हेरिबस्थ्यो, अब
योभन्दा अवसर हामीले फेरि फेरि पाउँदैन नि।
पाउँदैन है।
त पाइँदैन। अब हाम्रो जे होस् हर्क सर, साम्पाङ सरले जे होस् धेरै धेरै उ गरिदिनु भयो क्या
हर्क साम्पाङ र ग्रीष्म धामीको कारणले होइन यो दुमलिङमा आइपुग्यो।
ग्रीष्म धामी। हजुर उहाँले गर्दाखेरि चाहिँ दुम्लीमा आइपुग्यो हामी।
नजर आउनु परेको
कहिले नदेख्ने ठाउँ पनि हामीले हाम्रो बाबुबाजेले नदेख्ने ठाउँहरू हामीले देख्नु पायो कि, यो चाहिँ धेरै खुसी लाग्यो हामीलाई श्रमदानको अभियानले गर्दा।
एउटा श्रमदानको अभियानले गर्दा पनि होला होइन।
हजुर हस् त, धन्यवाद।
मिडियाहरूले पनि दैनिक देखो देखो।
ल हुन्छ, हस् सबैजना हजुर, भरे भोलि भेटौँला हजुर। हस् हस् हस्।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
हजुरको शुभ नाम?
हजुर आराम। मेरो माया राई।
तपाईँ पहिलोचोटि होला सायद होइन?
हजुर हो।
कस्तो लाग्यो यात्रा, कस्तो रह्यो र यहाँको ठाउँ कस्तो लाग्यो?
यात्रा ठिकै रमाइलो आउँदाखेरि।
यो हेर्दाखेरि दार्चुला दुमलिङ मिडियामा त हेर्नुभयो होला सामाजिक सञ्जालमा, त्यहाँ हेरेको र इन फिल्ड तपाईँ आफैले देख्दाखेरि कस्तो फरक के पाउनुभयो?
हजुर। म त्यहाँ माथि पुगिसकेको छुइनँ पुल बनाउने ठाउँमा।
मतलब यो बाटोमा आउँदाखेरिको
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
राम्रो छ,
अनि यो यस्तो राम्रो काममा आउनु पाउँदा खुसी लागिरहेछ हौ।
खुसी हुनुहुन्छ, थाक्नु भएको छ अलिअलि है?
हजुर। अलिअलि, त्यस्तो धेरै छैन।
ल thank you so much, आराम गर्नु होला
हस्।
कहाँदेखि आउनुभयो हजुर?
है त।
हजुर, म यता मोरङ
कहाँदेखि?
नमस्कार,
पत्रीबाट।
मोरङदेखि।
हजुरको शुभ नाम?
हजुर।
हस् हस् हुन्छ।
म अमिर मगर, मेरो घर बेलबारी मोरङ।
पहिलोचोटि आउँदै हुनुहुन्छ?
म अस्ति फागुन 21 गते निर्वाचनको प्रत्यक्ष उम्मेदवार माटोको तर्फबाट।
ए तपाईँ उम्मेदवारी पनि हुनुहुन्छ, क्यान्डिडेट पनि हुनुहुन्छ?
हजुर, अहिले प्रदेश एक संवाद समिति सदस्य। अनि यहाँ चाहिँ किन आएको भन्दाखेरि मेची महाकाली हिमाल पहाड तराई जहाँ भने हाम्रो नेपाली हो होइन। एउटा मानवताको नाताले र नेपालीको नाताले चाहिँ हिमाललाई चाहिँ तपाईँको चाहिँ चोट लाग्दा तराईलाई दुख्नुपर्छ, पूर्वलाई चोट लाग्दा पश्चिमलाई दुख्नुपर्छ, पश्चिममा चोट लाग्दा चाहिँ पूर्वलाई दुख्नुपर्छ। यसर्थ सुदूर पश्चिममा हामी सुदूर पूर्वको मान्छे कम्तीमा जे जति सकिन्छ उपस्थित भएर श्रमदानमा हामी महान श्रमदाताहरूलाई पालो दिने र देश मात्रै नभई विश्वभरिबाट चाहिँ आर्थिक भौतिक नैतिक सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले सकेका आउनुपर्छ। विडम्बना चाहिँ के हो भने 240 वर्ष राजतन्त्र होइन, 104 वर्ष राणा शासन, तपाईँको 3 दशकभन्दा बढी पञ्चायत होइन, र तपाईँको गणतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा हुँदा विभिन्न नेता मन्त्री प्रधानमन्त्रीले यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भन्दै झुटो सपना बाँड्नुभयो, भ्रम बाँड्नुभयो। तर दुर्भाग्य एउटा राज्यको लागि तुइन हटाउने काम कुनै ठुलो कुरो होइन कि। दुर्भाग्य आज हर्क साम्पाङको नेतृत्वमा होइन, श्रमपिताको नेतृत्वमा आह्वानमा गर्नु परेको छ। तर खुसीको कुरा के नभइरहेको काम यति पनि गरेका छौँ भने एउटा श्रमदान मार्फत एउटा अभियन्ताले एउटा पार्टीको अध्यक्षले मात्रै विकास गर्न चाहेर देश विकास हुँदैन। सामान्य एउटा सुरुवात हुनसक्छ, त्यो एउटा दबाब हुनसक्छ, झिल्को हुनसक्छ, तर मुस्लो बनेर विकासको मूल फुटाउँदा त समग्र राज्य सरकार लाग्नुपर्छ, तिनै तहको सरकार लाग्नुपर्छ। र हामी जुन चाहिँ जाति पार्टी धर्मको रूपमा हामी देशमा चाहिँ टुक्रा टुक्रा विभाजित छ हाम्रो समाज, हामीले राम्रो काममा चाहिँ एकजुट हुनुपर्छ भन्ने लाग्छ, अनि मात्रै देश बन्छ। ती पारिपट्टि इन्डियाको बाटो पिछे पछि राम्रो छ, वारिपट्टि बर्बाद छ होइन।
बरोबर छ।
हामी इन्डिया हुँदै किन आउनु पर्यो त आफ्नै देश, होइन? बाटो ठिक थियो भने त दुम्लिङसँग दुःख सुख चल्थ्यो भने त हामी आफ्नै देशको बाटोबाट आउँथ्यौँ, नागरिकता बोकेर भारत हुँदै, होइन? किन आउनु पर्यो?
दुःख पनि लाग्यो होला तपाईँलाई।
दुःख लाग्छ अहिलेको अवस्था, होइन? नेपालको इतिहास पनि सयौँ हजारौँ वर्ष पुरानो छ। यसर्थ अब यो जे भयो पाठ सिकेर अब एकजुट भएर यो देश बनाउन चाहिँ पसिना नबगाइकन, श्रम नगरिकन, साथसाथै श्रमदान अभियान, होइन, सबै मिलेर अगाडि बढ्नुपर्छ। र एक बारको जीवनमा पार्टी आफ्नो ठाउँमा छ, मानवताको नाताले, नेपालीको नाताले मैले जानुपर्छ भन्ने मलाई लागेर यहाँ उपस्थितमा आएको, विशेष गरी
ए, त्यो भएर चाहिँ आउनुभयो। श्रमदान अभियान त नेपालभरि छ, आफ्नो ठाउँमा पनि भइरहेको छ, तर यो दार्चुलामै किन श्रम गर्ने भन्ने हिसाब विशेष छ होइन, त्यो भएर पनि तपाईँ आउनुभयो।
छँदैछ, यो विशेष छ। हजुर, ल ल, हजुर, एकदम, ल, हस्, धन्यवाद।
हस्, thank you so much. थाक्नु भएको छ, धेरै कुरा बाँकी, फेरि कुरा गरौँला है त। ल, thank you so.